14% सम्म गाडी भाडा बढाउने नेपाल सरकारको निर्णय। गठबन्धनलाई एकताबद्ध बनाएर लैजाने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सत्तारूढ गठबन्धनको बैठकमा स्थानीय चुनावमा तालमेल गर्ने सहमति, शक्ति आकलन गर्न तिनै तहमा संयन्त्र बनाइने। स्थानीय निर्वाचनमा लोसपाले गठबन्धन नगर्ने, स्थानीय तहमा पनि निर्वाचन परिचालन समिति बनाउन कंग्रेसको निर्देशन। स्थानीय निर्वाचनमा निष्पक्ष र धाँधली रहित मतदान गराउन माग। स्थानीय तह निर्वाचनमा 200 पालिका एक्लै जित्ने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको भनाई। अपर कर्णाली रोक्यौं, एमसीसी पनि लागू हुन सक्दैन भन्दै नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवको दावी। गएको 24 घण्टामा नेपालमा 25 जनामा कोरोना संक्रमण पुष्टि, 89 जना निको भए। 65 मिटर रहेको फेवातालको मापदण्ड घटाएर 30 मिटर कायम गरियो। नेपाल प्रहरीको एआईजी बढुवा गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। चुनाव खर्च किन पुग्दैन सिधा भनौँ भन्दै प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको भनाई। व्यावसायिक रूपमा बँदेलदेखि गोहीसम्म पाल्ने मापदण्ड बन्दै कास्कीमा जाहेरवाला नै कैदमा, जरिवाना र क्षतिपूर्तिको फैसला। अब पत्रकारहरूलाई सही कुरा भन्दै भन्दिन भन्दै अभिनेत्री पूजा शर्माको भनाई। दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक, 2 अर्ब पनि पुगेन कारोबार रकम। 2079-80 को बजेट कस्तो हुनुपर्छ? 1138मा फोन गरेर मन्त्रालयलाई सुझाव दिन सकिने। रुसले अरू देशबाट हुने अनाधिकृत आयातलाई अनुमति दिँदै करण केसीको स्पेल ब्रिलियन्ट अचिभमेन्ट भएको नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेको भनाई। फिफा वरीयतामा नेपाल एक स्थान तल झर्यो। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी खाएको कुरा नपच्ने समस्या छ भने के गर्नुपर्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रम सम्वत 2078 साल चैतको 18 गते शुक्रबार, इस्वी सम्वत सन् 2022 अप्रेलको 1 तारिक चैत कृष्ण औँसी तिथि, आज घोडे जात्रा अनि आज अप्रेल फर्स्ट अप्रेल फुल डे अर्थात् विश्व मूर्ख दिवस पनि आज रहेको छ। त्यसकारण घोडे जात्राको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। आज नेपालमा ढाँट्ने दिन, मूर्ख बनाउने दिन भनेर चिरपरिचित छ। त्यसकारण आज बिहानै हामीले यो जानकारी यहाँलाई गराइहाल्छौँ। कसैले ढाँट्न सक्छ अथवा कसैले तपाईँलाई रमाइलोका लागि कुनै कुराहरू गर्न सक्छ, त्यसको सही हो अथवा गलत हो भनेर यकिन गरेर मात्र तपाईँहरूले आज चाहिँ कुरा पत्याउनु होला, नभए तपाईँलाई पनि अप्रेल फुल मनाउन सक्छन्। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ आज घोडे जात्रा मनाइँदै गरेको प्रसङ्गबाट। प्रत्येक वर्षको जस्तै चैत कृष्ण औँसीका अवसरमा उपत्यकामा घोडे जात्रा आज मनाइँदैछ। काठमाडौँ उपत्यकामा प्रचलित मध्येको यो जात्रा प्राचीन जात्रा मानिन्छ। परापूर्वकालदेखि उपत्यकाको मानव बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गरेको र उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको किंवदन्तीका आधारमा घोडे जात्रा मनाइएको बताइन्छ। अर्को किंवदन्ती अनुसार प्रत्येक वर्षको चैत्र शुक्ल प्रतिपदाबाट नयाँ वर्षको थालनी हुने विश्वासका आधारमा उक्त दिनको अघिल्लो दिन चैत्र कृष्ण औँसीमा घोडा कुदाएर अश्वयात्रा गरी नयाँ वर्षलाई स्वागत गरिने प्रचलन रहेको छ। घोडे जात्राको अघिल्लो दिन चैत्र कृष्ण चतुर्दशीलाई पिशाच चतुर्दशीका रूपमा समेत लिइन्छ। काठमाडौँको टुँडीखेलमा वर्षेनी नेपाली सेनाले घोडे जात्राको आयोजना गर्दछ भने ललितपुरको पाटनमा आजकै दिन एक्लो घोडा दगुराएर घोडे जात्रा मनाउने गरिन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सार्वजनिक सवारीको भाडा बढाउने निर्णय गरेको छ। यातायात व्यवस्था विभागले अन्तर प्रदेश रुटको सूचीसहित नयाँ भाडा दर प्रकाशित गर्नेछ। मन्त्रालय स्रोतका अनुसार यात्रुवाहक तथा मालवाहक सहित पहाडी तथा तराई क्षेत्रका भूगोल अनुसार 10 देखि 14% सम्म भाडा बढाउने निर्णय भएको छ। पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारीको भाडा बढाउने निर्णय भएको हो। सङ्घ सरकारले भाडा बढाएपछि प्रदेश सरकारहरूले पनि मध्यम र छोटो दूरीका सवारीको भाडा बढाउनेछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले अब पेट्रोलियम पदार्थमा न्यूनतम 5% मूल्य घटबढ हुनासाथ गाडी भाडा समायोजन गर्ने निर्णय पनि गर्नुभएको छ। अब गाडीका पाटपूर्जा सहित अन्य पक्षको मूल्य वृद्धिको हरेक वर्ष चैतमा पुनरावलोकन गरेर भाडा समायोजन हुनेछ। सवारीको वैज्ञानिक भाडा समायोजन गर्ने व्यवस्था अनुरूप अहिलेसम्म पेट्रोलमा 5 रुपैयाँ मूल्य थपघट भएपछि भाडा समायोजन गर्नुपर्ने व्यवस्था थियो, तर सो व्यवस्था प्रभावकारी नभएपछि विभागले 5% मूल्य थपघट भए मात्रै समायोजन गर्ने व्यवस्था गरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ गठबन्धनलाई एकताबद्ध बनाएर लैजाने बताउनु भएको छ। कंग्रेसले गठबन्धनलाई सँगै लिएर जाने निर्णय गरेको भन्दै उहाँले सानातिना समस्या आए त्यसलाई मिलाउने काम दलहरूकै भएको बताउनुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा देउवाले अरू पार्टीहरूको सहयोगमै गठबन्धन सरकार बनेको बताउनुभयो। गठबन्धनलाई सँगै लिएर जाने निर्णय गरेको छ, अझ एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ, गठबन्धन अगाडि बढ्नेछ। उहाँले भन्नुभयो, सानातिना अप्ठ्यारा आउलान्, त्यसलाई पनि फुकाउने राजनीतिक नेताहरूको हो, भाग्ने होइन, उहाँको भनाइरहेको छ। सत्तारूढ 5 दल स्थानीय तहको निर्वाचनमा तालमेल गर्न सहमत भएका छन्। त्यसका लागि हरेक पालिकामा दलहरूको शक्ति आकलन गर्न प्रदेश, जिल्ला र पालिका स्तरमा संयन्त्र बनाउने निर्णय भएको छ। सरकारको नेतृत्वकर्ता दल नेपाली कंग्रेसले स्थानीय आवश्यकता अनुसार गठबन्धनमा रहेका अन्य दलसँग गठबन्धन गर्ने निर्णय गरेपछि सत्तारूढ 5 दलको बैठक पहिलो पटक बसेको थियो। बालुवाटारमा बसेको बैठकको सुरुमा नै प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मिलेर चुनावमा जाने प्रस्ताव राख्नुभयो। सत्तारूढ दलका अरू नेताहरूले पनि त्यसमा सहमत भएपछि चुनावमा तालमेल गर्ने निर्णय भएको छ। बैठकपछि कंग्रेसका नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दिएको जानकारी अनुसार तालमेलका लागि प्रदेश स्तरीय र जिल्ला स्तरीय अनि पालिका स्तरीय समिति बनाउने सहमति भएको जनाइएको छ। लोकतान्त्रिक समाजवादी पार्टीले आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने जिम्मेवारी सम्बन्धित पार्टी समितिलाई दिने निर्णय गरेको छ। केन्द्रीय कार्यकारिणी समितिको बैठकले आगामी वैशाखको 30 गते हुने स्थानीय तहको निर्वाचनमा पार्टीले कुनै पनि खास पार्टीसँग गठबन्धन नगर्ने निर्णय गरेको हो। स्थानीय आवश्यकता र औचित्यको आधारमा गठबन्धन गर्नका लागि भने पार्टीको स्थानीय पार्टी समितिलाई अधिकार दिइएको लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले बताउनुभयो। गाउँपालिका र नगरपालिकाले आवश्यकता र औचित्य हेरी गठबन्धन गर्न सक्ने र त्यसको अनुगमन गर्ने जिम्मेवारी भने प्रदेश र जिल्ला समितिलाई दिइएको उहाँले उल्लेख गर्नुभएको छ। बैठकले पार्टीको विधानलाई परिमार्जन सहित पारित समेत गरेको छ। नेपाली कंग्रेसले प्रदेश लगायत विभिन्न तहका सभापतिहरूको संयोजकत्वमा स्थानीय तह निर्वाचन परिचालन समिति अविलम्ब गठन गर्न परिपत्र गरेको छ। उपसभापति पूर्णबहादुर खड्का संयोजक रहेको स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको बैठकले मातहतका संरचनालाई संसदीय कार्य सम्पादन, अनुशासन लगायतका समिति गठन गर्न निर्देशन दिएको हो। यस्तै बैठकले स्थानीय चुनावका लागि जिम्मेवारी बाँडफाँड गरी निर्वाचनमा परिचालन हुन निर्देशन दिएको जनाइएको छ। पूर्व सांसद मञ्च नेपालले आसन्न स्थानीय तहको निर्वाचनमा निष्पक्ष र धाँधली रहित एवं स्वतन्त्रतापूर्वक मतदान गराउन सरकारसँग माग गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व सांसद मञ्च नेपालले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले मतदान गर्न पाउने अधिकारलाई सुनिश्चित गर्दै आसन्न स्थानीय तहको निर्वाचनमा निष्पक्ष र धाँधली रहित एवं स्वतन्त्रतापूर्वक मतदान गराउन सरकारसँग माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै पूर्व सांसद मञ्च नेपालका महासचिव शकरनाथ शर्मा अधिकारीले पेट्रोलियम पदार्थ, निर्माण सामग्री, दैनिक उपभोग्य सामग्री लगायतका वस्तुहरूको मूल्य दिन प्रतिदिन बढ्दै जाँदा विकास निर्माणका काम ठप्प भएको, जनता मूल्य वृद्धिको मारमा पिल्सिएको र मजदुरहरूको रोजीरोटी गुम्ने सम्भावना रहेको भन्दै तत्काल मूल्य वृद्धि रोक्न माग गर्नुभयो। उहाँले पछिल्लो समय कतिपय स्थानमा विद्युतको अघोषित लोडसेडिङ, नाकाबन्दी भइरहेको, चर्को मूल्यमा विद्युत खरिदका कारण जनताहरू त्रसित भएको बताउनुभयो। महासचिव अधिकारीले लोडसेडिङको सम्भावना देखिरहेको भन्दै लोडसेडिङ नहुने व्यवस्था मिलाउन पनि सरकारसँग माग गरेको छ।
नेकपा माओवादी केन्द्रका नेता वर्तमान पुनले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा आफूहरूले एक्लै 200 पालिका प्रमुखमा जित हासिल गर्ने बताउनुभयो। काठमाडौँमा आयोजित राजनीतिक प्रशिक्षण कार्यक्रममा उहाँले स्थानीय तह निर्वाचनमा वामपन्थी दलहरूमध्ये आफूहरू पहिलो हुने दावी गर्नुभयो। गठबन्धन भएमा एमाले 160 पालिका जित्ने उहाँहरूकै अध्ययन रिपोर्ट छ, बाहिर 70% जित्छौँ भनेर हल्ला गरिरहनु भएको छ। उहाँले भन्नुभयो एक्लै पनि हामी 200 पालिका जित्छौँ, वाम पार्टीमा हामी पहिलो हुन्छौँ उहाँले भन्नुभएको छ। स्थानीय तह निर्वाचनमा 2074 सालमा भन्दा अहिले माओवादी केन्द्रको अवस्था सुधार भएको नेता पुनको दावी रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले संसदबाट अनुमोदन हुँदैमा अमेरिकी सहयोग परियोजना एमसीसी लागू हुन नसक्ने बताउनुभयो। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै विप्लवले अपर कर्णालीलाई आफूहरूले नै रोकेको बताउनुभयो। दैलेख र अछामको बीचमा हिमालको जराबाट कर्णालीलाई अपहरण गरेर लखनऊ पुर्याउने षड्यन्त्र नेपालमा चल्यो। उहाँले भन्नुभयो त्यस विरुद्ध तपाईँ हामी सबैले आवाज उठायौँ, हाम्रो पार्टीले मोर्चा कसेर लड्यो, अहिले पनि त्यो रोकिएको छ। अब एमसीसी विरुद्ध मोर्चा बनाएर लड्नुपर्ने उहाँले बताउनुभयो। संसदको स्वीकृतिले एमसीसी लागू गर्न सकिँदैन, दलालहरूको आत्मसमर्पणले एमसीसी लागू हुन सक्दैन। विप्लवले भन्नुभयो एमसीसी विरुद्ध मोर्चा खोल्नुपर्छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गएको 24 घण्टामा नेपालमा थप 25 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3623 जनाको PCR परीक्षण गर्दा 24 जना र 1328 जनाको एन्टिजेन परीक्षण गर्दा 1 जना गरी 25 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोनाबाट 89 जना निको भएका छन् भने अहिले देशभर 1081 जना सक्रिय संक्रमित छन्, जसमध्ये 1026 जना होम आइसोलेसनमा छन् भने 55 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 14 जना आइसियु र 3 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। बिहिबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,559 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,65,394 जना संक्रमण मुक्त भएको जनाइएको छ। प्रत्येक चुनावको एजेन्डा बन्दै आएको फेवातालको मापदण्डको विषयलाई पोखरा महानगरपालिकाले टुङ्ग्याएको छ। 65 मिटर रहेको फेवातालको मापदण्ड घटाएर 30 मिटर कायम गरेर महानगरले स्थानीय तहको चुनावको मुखमा आएर फेवातालको मापदण्ड कति हुने भन्ने दशकौंदेखिको विवादलाई अर्को चरणमा प्रवेश गराएको छ। समयमा मापदण्ड तोक्न नसकेर मानहानि मुद्दा खेपिरहेको महानगरले सर्वोच्च अदालतको आदेशात्मक फैसला, फेवाताल सीमाङ्कन तथा नक्साङ्कन समितिको निर्देशन र 7 तालको अध्ययन प्रतिवेदनलाई आधार मान्दै फेवातालको मापदण्ड 30 मिटर तोकेको छ। महानगरको 55औं कार्यपालिकाको बैठकले फेवातालसँगै पोखराका सबै तालको मापदण्ड तोकेको हो। बेगनास र रूपातालको मापदण्ड 55 मिटर कायम गर्ने निर्णय गरेको छ। मेयर मानबहादुर जीसीको अध्यक्षतामा बसेको बैठकले फेवातालको मापदण्ड 30 मिटर, बेगनास र रूपातालको 55 मिटर, लेखनाथकै दिपाङ, खास्टे, गुँदे, न्युरेनी, मैदीको मापदण्ड 20 मिटर कायम गर्ने निर्णय गरेको छ। रूपा लगायतका तालको मापदण्ड सरकारले 100 मिटर तोकेको थियो। फेवातालको मापदण्ड तोक्न गठित कार्यदलको सिफारिस र बेगनास, रूपाताल लगायत तालको अध्ययन प्रतिवेदनलाई आधार मानी सबै तालको मापदण्ड तोकिएको उपमेयर मन्जु देवी गुरुङले बताउनु भएको छ। नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआईजी बढुवा गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। बढुवामा नपरेका डीआईजी ईश्वरबाबु कार्कीले गैरकानूनी रूपमा एआईजी बढुवा गरिएको भन्दै सर्वोच्च अदालतमा रिट दिनुभयो। मन्त्रीपरिषद बैठकले डीआईजी बसन्त कुमार पन्त, धीरज प्रताप सिंह र रविन्द्र बहादुर धानुकलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको थियो। तर वरिष्ठता क्रम र कार्यक्षमताका आधारमा बढुवा नगरिएको भन्दै कार्कीले सर्वोच्चमा रिट दिनुभयो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले डीआईजी कार्कीको रिट दर्ता भएको पुष्टि गर्नुभयो। उक्त रिटमा चैत 20 गते आइतबार सुनवाई हुने उहाँको भनाइरहेको छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनमा खर्चको सीमा धेरै राख्नुपर्ने कुनै कारण नभएको बताउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले चुनावमा आफू उम्मेद्वार भएको बारे मतदातालाई जानकारी दिन खर्च अपुग भएमा पुनरावलोकन गर्न तयार रहेको पनि बताउनुभयो। यो आचार संहितामा जे जे गर्न पाइन्छ भनेर लेखिदिएको छ, त्यो कुरा तोकिएको खर्च अनुसार एउटा अध्यक्षले गर्न सक्दैन भन्ने कहीँ प्रमाण आउँछ भने आयोग पुनरावलोकन गर्न तयार छ। उहाँले भन्नुभयो, एउटा वडा अध्यक्षले 3 लाख रुपैयाँ खर्च गरेर आफ्नो ओडाभित्र गएर म उम्मेद्वार हुँ, मेरो यो सिद्धान्त र विचार हो, मलाई भोट दिनुस् भन्न सक्दैन भने त्यसका लागि पुनरावलोकन गर्न सकिन्छ, उहाँको भनाइ छ। प्रमुख आयुक्त थपलियाले यदि पुग्छ भने पैसा चाहिएको के का लागि हो, सिधा भनौँ, सिधा व्यवहार गरौँ, उहाँको भनाइ छ। उहाँले चुनाव भड्किलो र महँगो हुँदा लोकतन्त्र खतरामा पर्यो पनि भन्ने, तर निर्वाचन खर्चको सीमा तोक्दा पनि विरोध गर्न उचित नहुने बताउनुभयो। सिद्धान्त, विचार र इमानले जितोस्, मनी र मसल पराजित होस् भन्ने असल मनसायका साथ गरेको कुरा पनि करोड करोडका गफ दिएर निस्तेज पार्ने हो भने लोकतन्त्रप्रतिको ओठे भक्ति मात्र हो, थपलियाले भन्नुभयो। उहाँले जनतामा निहित सार्वभौम सत्ता भनेको पद र पैसाले खरिद गर्ने वस्तु नभएको पनि बताउनुभयो। आफ्नो सिद्धान्त, विचार, काम र योग्यताप्रति विश्वास नहुनेले मात्र चुनावमा जनताको मत प्रभावित पार्न खोज्ने उहाँको भनाइरहेको छ। सरकारले अब वन्यजन्तुलाई व्यावसायिक प्रयोजनमा पाल्नेहरूलाई नियमनको दायरामा ल्याउने भएको छ। वन तथा वातावरण मन्त्रालयले व्यावसायिक रूपमा वन्यजन्तु पालन तथा प्रजनन सम्बन्धी मापदण्ड 2078 को मस्यौदा तयार गरी सुझावका लागि सार्वजनिक गरेको छ। मन्त्रालयका अनुसार व्यावसायिक वन्यजन्तु पालन, प्रजनन र सदुपयोग गर्ने कार्यलाई व्यवस्थापन र नियमन गर्न यस्तो प्रावधान ल्याइएको हो। यसबाट वन्यजन्तुको दिगो संरक्षण हुने र यसको सदुपयोगबाट आर्थिक समृद्धि हासिल गर्न यस्तो नियम ल्याइएको मस्यौदामा उल्लेख गरिएको छ। मस्यौदा अनुसार व्यावसायिक रूपमा पाल्न सकिने स्तनधारी वन्यजन्तुको सूचीमा बँदेल, दुम्सी, चित्तल, रतुवा, लघुवा, नीलगाई, घोडगधा र खरायो संरक्षित बाहेक रहेको बताइएको छ। सरीसृप अन्तर्गत सर्प प्रजातिका सबै सर्पहरू पाल्न सकिने भएको छ। यसबाहेक मगर, गोही र कछुवा समेत यो सूचीमा राखिएको छ। उभयचरमा भ्यागुता र पाहा राखिएको छ। पंक्षी प्रजातिमा भने मयूर, कालिज संरक्षित बाहेक लुइचे, वनकुखुरा, बटाई, च्याखुरा, तित्रा, पिउरा, ढुकुर, मैना र सुगा राखिएको छ। सरकारले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावलीमा संशोधन गरी 2076 सालमै वन्यजन्तुको व्यावसायिक पालना तथा बिक्री वितरण गर्न सक्ने बाटो खोलेको थियो। सो प्रावधानको कार्यान्वयनका लागि मापदण्ड बनेको हो। यसैबीच यो नियम बनेपछि वन्यजन्तुको व्यावसायिक पालन गर्न राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट अनुमति लिनुपर्ने गरी मापदण्डको मस्यौदा बनेको छ। बिउ प्राणी चाहिँ माग गर्न सकिने पनि बताइएको छ। अहिले सञ्चालनमा रहेका फार्मले एक वर्षभित्र मापदण्ड पूरा गर्नुपर्नेछ। सरकारी जग्गामा भने पाल्न नपाइनेछ। तोकेको स्थानबाट बिक्री वितरण गर्न सकिनेछ। घना बस्ती नजिक फार्म खोल्न चाहिँ नपाइने मापदण्डमा बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कास्की जिल्ला अदालतले ज्यान मार्ने उद्योगमा जाहेरी दिएर अदालतमा प्रतिकूल बकपत्र गर्ने एकजनालाई कैद, जरिवाना र क्षतिपूर्ति तिर्ने फैसला गरेको छ। आफ्नो छोरा विशाल गुरुङलाई कुटपिट गरी ज्यान मार्ने उद्योग गरेको भन्दै चारजना विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएका पोखरा महानगरपालिका 15 का एमबहादुर गुरुङलाई 3 महिनासम्म कैद वा 5,000 रुपैयाँ जरिवाना र 20,000 रुपैयाँ क्षतिपूर्ति भराउन जिल्ला अदालत कास्कीले फैसला गरेको हो। पोखरा महानगरपालिका 15 सानी पाटन स्थित कृषि फर्ममा छोरा विशाल विरुद्ध ज्यान मार्ने उद्योग गरेको भन्दै एमबहादुरले विक्रम भण्डारी, स्वीकार भण्डारी, सागर भण्डारी र अमिर गुरुङ विरुद्ध गत साउन 21मा किटानी जाहेरी दिएका थिए। एमबहादुरको किटानी जाहेरीका आधारमा उनीहरूलाई पक्राउ गरी प्रहरीले ज्यान मार्ने उद्योगमा अनुसन्धान अगाडि बढाएको थियो। एमबहादुरले ज्यान मार्ने उद्देश्यसहित छोरा विशाललाई बाँस, ढुङ्गा र धारिलो हतियारले टाउको, आँखा र शरीरका विभिन्न भागमा हानेर गम्भीर चोट लागेको र उनका साथमा काम गर्ने नवीन आलेको टाउको र शरीरमा चोट लागेको जाहेरीमा उल्लेख गरेका थिए। विशाललाई मरणासन्न अवस्थामा पुर्याई दाहिने आँखा फुटाली नाकको डाँडी समेत भाँचिदिएको र कान तथा दाहिने हातमा समेत चोट पुर्याएको तथा छुट्याउन गएका नवीन आलेलाई समेत कुटपिट गरेको जाहेरीमा उल्लेख थियो। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र हिमालय आँखा अस्पतालको रिपोर्टमा पनि आँखाको दृष्टि गुमेको, उपचारद्वारा पुनः देख्न सक्ने बनाउन नसकिने र अत्याधिक दुखाइ भई भविष्यमा आँखा नै निकाल्नु पर्ने उल्लेख थियो। यी सबै प्रमाण कागजातसहित गत असार 15 गते जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको थियो। अदालतमा बयान दिने क्रममा अभियुक्तहरूले त्यो घटना आफूलाई थाहा नभएको बताए भने जायरवाला एमबहादुरले पनि उक्त जायरी आफूले नदिएको बताए। घाइते विशालले पनि ट्र्याक्टरमा ठोक्किएर आफ्नो आँखामा चोट लागेको बकपत्र दिए। जायरवालाले अदालतमा प्रतिकूल बकपत्र गरेपछि पक्राउ परेका स्वीकार भण्डारी गत 16 असारमै 20,000 रुपैयाँ तिरेर धरौटीमा रिहा भए। 18 साउनमा सागर भण्डारी र भूमि भन्ने अमिर भण्डारीले 80-80 हजार रुपैयाँ धरौटी तिरेर तारिकमा रिहा भए। विक्रम गुरुङलाई भने थुनामै राख्न अदालतको आदेश दियो। जायरवालाले नै प्रतिकूल बकपत्र दिएपछि थुनामा रहेका विक्रम गुरुङलाई 13 पुसमा थुनामुक्त गर्न अदालतले आदेश दिएको थियो। आफ्नै जायरीको प्रतिकूल अदालतमा बकपत्र दिने यामबहादुरसँग भने 3 महिना कैद वा 5,000 जरिवाना र 20,000 रुपैयाँ क्षतिपूर्ति भराउन अदालतले फैसला गरेको छ। फैसलाको केही समय अघि पूर्ण पाठ आएको जनाइएको छ। अभिनेत्री पूजा शर्मा पछिल्लो महिना आफू अभिनीत फिल्म म यस्तो गीत गाउँछु दुईले चर्चामा रहिन्। यसबाहेक फिल्मका नायक पल शाह प्रकरणलाई लिएर पनि उनको नाम चर्चामा रह्यो। झन्डै 2 महिना फिल्म चलाउन दौडधुप गरेकी पूजा त्यसपछि बिहिबार पहिलो पटक सार्वजनिक कार्यक्रममा उपस्थित भइन्। नथिया बोलको म्युजिक भिडियो लन्च कार्यक्रममा सहभागी भएको उनले पछिल्लो पटकको दौडधुपको अनुभव सेयर गरिन्। मैले यो वर्ष धेरै कुरा सिकिसकेँ। पत्रकार र पुलिस कहिल्यै आफ्नो हुँदैन, पूजाले भनिन्। अब त म पत्रकारलाई सही कुरा भन्दै भन्दिनँ। सबै मान्छेलाई आआफ्नो ठाउँमा राख्नु पर्दो रहेछ। नजिक पनि होइन, टाढा पनि होइन, धेरै निकट हुँदा पनि कहिलेकाहीँ घात हुँदो रहेछ। त्यो पाठ मैले सिकेँ, उनको भनाइ छ। उनले अगाडि भनिन्, 2-3 दिनमा मैले के गर्दैछु भनेर तपाईँले आफै थाहा पाउनुहुनेछ। पल शाह जबरजस्ती करणी मुद्दामा पूर्वपक्षका लागि कारागार चलान भएपछि पहिलो पटक उनी यसरी मिडियामा प्रस्तुत भएकी हुन्। उनी अभिनीत फिल्म म यस्तो गीत गाउँछु दुईले बक्स अफिसमा राम्रो कमाई गरेको थियो। साताको अन्तिम कारोबार बिहिबार दोहोरो अङ्कले घटेर सेयर बजार बन्द भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 23.95 अङ्कले घटेर 2544.30 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 5.72 अङ्कले घटेको छ। सेयर कारोबार रकम भने 2 अर्ब पनि पुगेन। दिनभर भएका 37,429 कारोबारबाट 37,87,045 किता धितोपत्र कारोबार भए, जसबाट कारोबार रकम 1,89,01,64,686 रुपैयाँमा झरेको जनाइएको छ। अर्थ मन्त्रालयले आउँदो आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका लागि सुझाव सङ्कलन गर्न टोल फ्री नम्बर 1138 सञ्चालनमा ल्याएको छ। आउँदो आर्थिक वर्षको बजेट निर्माणमा जुटेको अर्थ मन्त्रालयले विषयगत छलफलमा बोलाइने विज्ञ र सरोकारवाला क्षेत्रका प्रतिनिधि बाहेक दूर दराजका सर्वसाधारणको सुझाव समेत सङ्कलन गरी बजेटमा सम्बोधन गर्ने प्रयासका लागि टोल फ्री नम्बर 1138 सञ्चालनमा ल्याइएको हो। मन्त्रालयका अनुसार कार्यालय समयमा फोन गरी सर्वसाधारणले आफूलाई लागेको सुझाव टिपाउन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै मन्त्रालयको वेबसाइटमा रहेको बजेट सजेसनमा क्लिक गरी सुझाव पेश गर्न सकिने व्यवस्था गरिएको छ भने इमेल मार्फत budgetsuggestion@mof.gov.np सुझाव पेश गर्न सकिने व्यवस्था समेत गरिएको छ। बजेट तथा कार्यक्रमलाई थप प्रभावकारी र कार्यान्वयन योग्य बनाउन उद्योगी, व्यवसायी, बुद्धिजीवी, राजनीतिज्ञ, समाजसेवी, पेसाकर्मी, सञ्चारकर्मी, आम नागरिक एवं सरोकार राख्ने सबैको सुझाव महत्त्वपूर्ण हुने भएकाले बजेटमा सम्बोधन गर्नुपर्ने सान्दर्भिक विषयवस्तुहरू चैत मसान्तभित्र लिखित वा मौखिक टेलिफोन रूपमा उपलब्ध गराउन अर्थ मन्त्रालयले आग्रह समेत गरेको छ। रुसले ट्रेडमार्कको स्वामित्व रहेकाको स्वीकृति बिना नै आयातलाई अनुमति दिने भएको छ। आफ्ना उत्पादनलाई रुसमा निर्यात रोक्ने पश्चिमा देशको प्रतिबन्धको प्रतिक्रिया स्वरूप रुसले यो निर्णय गरेको हो। यसअघि ट्रेडमार्क धनीको अनुमति बिना रुसमा सामान बेच्न नमिल्ने व्यवस्था रहेको थियो। आयात गरिने उत्पादनको सूचीबारे उद्योग तथा व्यापार मन्त्रालयसँग समन्वय गर्नुपर्ने रुस सरकारले जनाएको छ। प्रधानमन्त्री मिखाइल मिसुस्टिनले साना र मध्यम खालका व्यवसायका लागि राहत योजनाको अंशको रूपमा समानान्तर आयातलाई अनुमोदन गरेको बीबीसीले जनाएको छ। रुसले युक्रेनमा गरेको आक्रमणपछि पश्चिमा देशले लागू गरेको प्रतिबन्धका कारण मुद्रास्फीति वृद्धि भएको छ। रुबलको मूल्य घटेका बेला रुसको वार्षिक मुद्रास्फीति बढेर यसै हप्ता 15.66% पुगेको छ।
नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले पपुवा न्यू गिनी PNG विरुद्ध करण केसीले गरेको प्रदर्शनलाई ब्रिलियन्ट अचिभमेन्ट भनेका छन्। करण केसीको स्पेल ब्रिलियन्ट अचिभमेन्ट हो, क्रिकेटमा थोरै मात्र यस्तो उपलब्धि हुन्छ उनले भनेका छन्। क्रिकेट यात्रामा पछि फर्केर हेर्दा पनि यसको महत्त्व हुन्छ। उनले सबैजनाले राम्रो प्रदर्शन गरेका कारण PNGलाई हराउँदै नेपाल फाइनलमा पुगेको बताए। स्कोर 200 माथि पुग्ने बित्तिकै खेल 90% हामीले जितिसकेका थियौँ। ब्याटरको प्रशंसा गर्दै उनले भने, बीचमा हामी डगमगाइरहेका थियौँ। दिपेन्द्र र आदिलले मोमेन्टम हाम्रोतिर सिफ्ट गरे। दिपेन्द्र सिंह ऐरीले 33 बलमा 66 र मोहम्मद आदिल आलमले 11 बलमा 31 रन बनाएका थिए। आदिलले पहिलो खेल खेल्दा पनि राम्रो गर्यो, यसले उसको लाग र टिमका लागि बुस्ट गर्छ उनको भनाइरहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको वरीयतामा नेपाल एक स्थान तल झरेको छ। यसअघि 167 स्थानमा रहेको नेपाल बिहिबार जारी नयाँ वरीयता क्रम अनुसार 168 स्थानमा झरेको छ। नेपालले पछिल्लो मैत्रीपूर्ण खेलमा थाइल्यान्ड विरुद्ध 2-0 को हार बेहोरिएको थियो। दक्षिण एसियाली राष्ट्रहरूमध्ये नेपालभन्दा अघि भारत र मालदिप्स छन्। भारत 106औं स्थानमा र मालदिप्स 156औं स्थानमा छन्। नेपालभन्दा पछि भुटान 187औं, बङ्गलादेश 188औं, पाकिस्तान 197औं र श्रीलङ्का 205औं स्थानमा छ। नयाँ वरीयता अनुसार ब्राजिल शीर्ष स्थानमा उक्लँदा बेल्जियम दोस्रो स्थानमा झरेको छ। त्यस्तै फ्रान्स तेस्रोमा, अर्जेन्टिना चौथोमा, इङ्ल्यान्ड पाँचौं, इटाली छैटौं, स्पेन सातौं, पोर्चुगल आठौंमा, मेक्सिको नवौंमा र नेदरल्यान्ड्स दशौं स्थानमा रहेका छन्। समाचारपार्टी.कमको न्युज बुलेटिनको अन्त्यमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी खाना खाएको यदि पच्दैन भने के गर्नुपर्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमा पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। खाएको कुरा नपचेर हैरान हुनुभएको छ भने तपाईँले घरमा विभिन्न प्रयासहरू गर्न सक्नुहुनेछ। अदुवाको एउटा टुक्रा, केही थोपा कागतीको रस र अलिकति बिरेनुन मिसाएर खाने गर्नुपर्दछ। पुदिना, धनिया, हरियो खुर्सानी, अदुवा, कागतीको रस आदि मिसाएर बनाएको ताजा अचार खानासँग खाने गर्नाले पाचन शक्ति बलियो हुन्छ। मनतातो पानीमा मह र कागतीको रस मिसाई खाली पेटमा खाने गर्नाले अपचको समस्या क्रमशः कम हुँदै जान्छ। खाना राम्रोसँग पच्दैन भने खाँदाखेरि धेरै चपाएर खाँदा पाचन राम्रो हुन्छ। पाचन बलियो नहुनुको मतलब तपाईको कलेजो त्यति स्वस्थ छैन। त्यसैले मदिरा जन्य पदार्थ छुँदै नछुनुहोस्। पाचन प्रणालीका लागि यो विषतुल्य हुन्छ। गाजर, चुकन्दर, सागसब्जी र फलफुल जस्ता कलेजोलाई स्वस्थ बनाउने खाना हरेक दिन खाने बानी बसाल्नुपर्छ। पाचन शक्ति कमजोर हुनेहरूको शरीरमा पानीको मात्रा कम हुन्छ। यसले पाचन क्रियालाई समेत असर गर्ने भएकाले पानी चाहिँ प्रशस्त पिउने गर्नुपर्छ। बढी तनाव लिनुभयो भने पनि पेट ढुस्स फुल्ने, खाएको नपच्ने आदि समस्या हुन्छ। तनावले मन र मस्तिष्कलाई मात्र होइन, पाचन लगायत शरीरका समग्र प्रणालीलाई नै असर गरिरहेको हुन्छ। त्यसैले तनाव कम गर्न योग, प्राणायाम, ध्यान आदि गर्ने बानी बसाल्नुपर्छ। आयुर्वेद चिकित्सकको सल्लाहमा घिउकुमारीको जुस खाने गर्नुहोस्। अमला खाने गर्नाले पाचन शक्ति बलियो हुने गर्दछ। सामान्य रूपमा तपाईँले घरमा नै यी विधिहरू अपनाउँदा पनि तपाईँको समस्या समाधान भएन भने नजिकै चिकित्सककोमा गएर आफ्नो स्वास्थ्य परीक्षण गराउनुपर्छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।